धरणी गर्भसम्भूतं विद्युत कान्ति समाप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता गुरु गणेश हुनुहुन्छ। गुरु गणेशले सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुँदै सम्पूर्ण कार्यका सिद्धि प्रदायक पनि हुनुहुन्छ। त्यस्ता गुरु गणेशमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँकै चोटकोठा आँगन पिँढी अनि यहाँकै घर आँगनमा बिहानको मिरमिरसँगै आजको दिन यहाँको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 7 गते मङ्गलबार, तदनुसार 23 सेप्टेम्बर 2025, द्वितीय तिथि 52 घडी 20 तला उपरान्त तृतीय तिथि प्रारम्भ हुनेछ। हस्ता नक्षत्र 18 घडी 31 तला उपरान्त चित्रा नक्षत्र प्रारम्भ हुनेछ। बेस्को महायोगमा ब्रह्मयोग, बवादी करणमा वायवकरण। आज बिहान सूर्योदय 5:53 भयो भने सूर्यास्त साँझ 5:57 हुनेछ। आज मङ्गलबार, चन्द्रमा कन्या राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, बोलीको केही कठोरता प्राप्त हुनाले मनमा चिन्ता बन्नेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। वृष राशि, पैतृक सम्पत्तिमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक समस्याले सताउनेछ। बोलीमा आएको परिवर्तनले गरिरहेको काममा समेत कष्टता प्राप्त नहोला भन्न सकिँदैन। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। मिथुन राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। आय आर्जनमा वृद्धि भएर जानेछ। तीर्थस्थलहरूको भ्रमण गरिने योग छ। शैक्षिक क्षेत्रमा सुधार भएर जानाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। आजको दिनमा वाद विवादको समेत केही सहज रूपमा मेलमिलापको सम्भावना बढेर गएको छ। कर्कट राशि, आय आर्जनमा वृद्धि भएर जानेछ। बोलीमा मिठास छाउनेछ। साझेदारी कामबाट मनज्ञ लाभ लिन सकिने योग छ। पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। सिंह राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्नेछ। अनावश्यक रूपमा खर्चको मात्रा बढेर जानेछ। पठन पाठनमा बाधा आउनुका साथसाथै धनमाल समेत हराउने सम्भावना बढेर गएकोले मनमा चिन्ता बढेर जानेछ। कन्या राशि, पराक्रम बढेर जानेछ। राजनीतिक कामबाट लाभ लिन सकिने योग छ। काममा भएको सफलताले मान्यजनको सहयोग प्राप्त हुने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। तुला राशि, साझेदारी कामबाट जग्गा जमिन केही घाटा बेहोर्नु पर्ने योग छ। दाजुभाइमा कलह बढेर जानेछ। मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। प्रेमी प्रेमिकाबीच केही भनाभनको समय रहेकोले सजगताका साथ अगाडि बढ्नुहोला। वृश्चिक राशि, पठन पाठनमा सफलता प्राप्त हुने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछ। नयाँ साथीको आगमनले काममा थप हौसला नमिल्ला भन्न सकिँदैन। धनु राशि, अनावश्यक रूपमा वाद विवाद बढेर जानेछ। पारिवारिक समस्याले सताउने देखिन्छ। खर्चको मात्रा बढेर जानेछ। साथीभाइहरूबाट प्राप्त धोकाले मानसिक तनाव बढेर जानेछ। आजको दिनमा परिवारमा समेत मनमुटावको सृजना हुनेछ। मकर राशि, गरिरहेको काममा बाधा आउनेछ। आयमा कमी, विद्यामा समेत बाधा आउनाले मनमा चिन्ता बढ्नेछ। आर्थिक लेनदेनमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सवारी साधनबाट जोगिनुपर्ने योग छ। आय आर्जनमा घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। कुम्भ राशि, वैदेशिक कार्यबाट प्रशस्त लाभ लिन सकिने योग छ। सेयर बजारबाट राम्रै आम्दानी गर्न सकिनेछ। बोलीमा मिठास छाउनेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। आजको दिनमा शत्रु पक्षबाट पनि तपाईँकै प्रशंसा गर्न थाल्ने देखिन्छ। अन्तमा मीन राशि, पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। कृषि तथा चौपायाबाट लाभ लिन सकिने योग छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस्त नमस्कार, शुभ प्रभात।